Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill raw motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Yo channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
So hello and namaste guys, welcome back to our brand new vlog. This is your boy Mr. Tech Raj, सिधै पूर्वबाट डेली भ्लग गर्ने सब गर्नु होला। मलाई ढिलो भयो गाइसहरू, ढिलो भयो। साइकल पेल्दै जानु परेछ यस्तो घाममा। त्यही माथि गाइस पूर्वको हावाले हान्न छ गाइसहरू, हुन्छ नि। यहीँ कति बज्नु ठ्याक्क 12:40 भइसक्यो गाइसहरू यहीँ होइन। 1 बजे उता के अरे विराट चोक पुगिसक्नु पर्ने छ गाइसहरू। झन् हिजै भनेको थियो गाइसहरू, के अरे छिटो आउनु आएछ भनेर गाइस। मैले यो भयो क्या, अगाडिको भ्लग हेर्नुभयो होला गाइसहरू होइन। लिखित एक्जाम दिन गएको थिएँ गाइसहरू, लिखित परीक्षा दिन जाँदाखेरि यो के अरे हुन्छ नि, ढिलो भयो गाइसहरू। अब एक्जाम पुग्न त बेलैमा पुगेको, तर एक्जाम 11:30तिरदेखि गरायो है। अनि 11:30देखि गरायो गाइसहरू। अब त्यो घर आउँदाखेरि कति हो, 12:05 कि कति भइसक्यो थियो गाइस, 12:10 कति भइसक्यो त्यो थाहा भएन गाइसहरू। 3-4 मिनटमा गाइस भात खाना पनि गाइसहरू के अरे यति मात्रै खाएर आएको, एक बोटका पनि खाने यति मात्रै खाएको गाइस होइन। ढिलो भएको थियो मलाई गाइस, त्यो हतार हतार गर्दै जाँदैछु खोइ। आया कस्तो गाह्रो छ गाइस हेर्नु है। विराट चोक पुग्नुपर्ने पनि त्यही नटा चोक विराट चोक भन्यो भने टाढा छ गाइसहरू होइन। त्यही माथि पूर्वको हावाले खान्छ, त्यही माथि घाम, त्यही माथि बिग्रिएको बाटो छ यस्तो होइन, कति बाटोहरू छ गाइस। यसो रहेछ। हिजो पनि म हिजोको कि त अस्तिको भ्लगमा पनि टक्कसँगले हुन्छ नि, के अरे साइकलमा गएको थिएँ गाइसहरू होइन। मलाई यस्तो फिल भयो अस्तिको भ्लगमा मैले भनेको थिइनँ। जाँदाखेरि चाहिँ हावाले आउनु हान्ने छ गाइसहरू, आउँदाखेरि चाहिँ आरामले गाइसहरू के अरे उता उकालो रहेछ गाइस, मैले बुझेँ होइन, फिल गरेँ भनौँ न। आउँदाखेरि ओह्रालो पर्दैछ गाइसहरू फर्किराखेर, अनि फर्किराखेर चाहिँ के अरे आफै गाडी कुद्ने गाइस, बाहिर चाल्न जाँदाखेरि मात्रै गाह्रो गाइसहरू, बरु के अरे गाइसहरू अरे बरु आउँदाखेरि चाहिँ गाह्रो, जाँदाखेरि चाहिँ सजिलो भएको भए ठिक हुन्थ्यो गाइसहरू। किन भनौँ न, आज के मार्छन् होला, मार्नुहुन्छ होला सरहरूले यार। होइन, आज चाहिँ हाम्रो स्टार्ट अफ आइडिया एक्सचेन्जको टपिकमा छ क्या। डायरी पनि हेर्दै आउनुपर्छ, पछाडिपट्टि झऱ्यो भने होइन, पछाडि राखेको छु सिटमा, झर्न सक्छ नि त टक्कसँग, त्यही भएर नि। गाइसहरू आइपुगेँ म यहाँ, यो होइन 10-15 मिनट गाइसहरू मार्छ मार्नु छ यार। सुरु भइसकेको छ नि, लास्ट ढिलो भयो। सो गाइसहरू आइपुगेँ टक्कसँगले होइन। सुरु चाहिँ भएन रहेछ गाइसहरू यार। आम्मा भित्र आउने बित्तिकै त नि यस्तो आनन्द आयो नि। एसी नै एसी छ, कति छ, खै 10-12वटा कि 6-7वटा कति छ होइन। एसी नै एसी छ आमामा, लास्टै क्या चिसो क्या कसम यार। के भन्छ बाहिर त अब एसीबाट बाहिर जाँदा नि फेरि तातो न तातो हुन्छ यार। पानी उद्घाटन हान्ने टक्कसँगले यहाँ। अरूहरू पनि हुनुहुन्छ यतातिर उतातिर।
थोरै ढिला भएका छौँ। योभन्दा बढी, यो जति ढिला भएको छ त्योभन्दा बढी हामी उता सेलिब्रेट लिन्छौँ। आजको यो सुन्दरता उद्योग वाणिज्य सङ्घको यो उद्यमी बन्ने योजना अन्तर्गतको दोस्रो दिनको तालिम सेसनमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रममा धेरै औपचारिकता छैन। म छोटो औपचारिक कार्यक्रमलाई अगाडि जोड्छु, त्यसपश्चात हामी सिधै सेसनमा प्रवेश गर्नेछौँ। सर्वप्रथम आजको यो दोस्रो दिनको तेस्रो दिन, तालिमको दोस्रो दिन, उद्घाटन सहित तेस्रो दिनको कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन सुन्दरता उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष नारायण कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
काफी छ। म धेरै विलम्ब नगरिकन अगाडि बढ्न चाहन्छु। हामीमाझ सुन्दर हैजाको प्राज्ञिक थलो ब्राइट फ्युचर सेकेन्डरी इङ्ग्लिस स्कुलका आदरणीय डाइरेक्टर कृष्ण ढकालज्यूको उपस्थित छ। म परिचयसहित आसन ग्रहणको लागि अनुरोध गर्दछु। म आसन ग्रहणलाई जोड्न चाहन्छु। हामीसँग आजको यस कार्यक्रममा यस तालिमलाई सहजकर्ताको रूपमा उपस्थित हुनुभएको छ एन्टरप्रेनरको फाउन्डर केजिएसआइएनसीका दिवस राज खरेलज्यू। म परिचयसहित उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो मेन फोकस जुन कार्यक्रम छ त्यसलाई अगाडि बढाइदिनको लागि एन्टरप्रेनर को फाउन्डर केजिएस इन्कका आदरणीय दिलीप गुरुङज्यूको उपस्थिति छ। म दिलीप सरलाई अग्रभागमा आमन्त्रण गर्दै धेरै कार्यक्रमलाई औपचारिकता प्रदान नगरिकन डाइरेक्ट सेसनमै प्रवेश गरिदिनु हुनको लागि अनुरोध गर्छु र अध्यक्षज्यूलाई हाम्रा तालिम प्रशिक्षक द्वयलाई खादामालाले सम्मान समेत जनाइदिन अनुरोध गर्दै यस पछाडिको सेसन म हाम्रा कार्यक्रमका फेसिलिटेटर आदरणीय दिलीप गुरुङ सरलाई हस्तान्तरण गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
ल मिल्यो मिल्यो अब बोल्न पाइन्छ एकछिन।
मिल्यो।
मिल्यो मिल्यो। सो 18देखि हजुरहरू 40 सुन्दर हवाईजहाजमा सम्भावना चाहिँ के छ त? सुन्दर हवाईजहाजमा सम्भावना चाहिँ के छ त? सधैँ किन हामी कम्प्लेन गर्ने होइन, कोही किन सधैँ हामी केही पनि छैनबाट सुरु गर्ने, सम्भावना चाहिँ के छबाट सुरु गरौँ नि त। सुन्दर हवाईजहाज ढ्याक ढ्याक तपाईँले चाहिँ पैसा कसरी ल्याउनु होइन? तपाईँहरूको व्यवसाय त्यही भयो, हजुरको व्यवसाय त्यही भयो, हजुरको व्यवसाय त्यही भयो, तपाईँको पनि त्यही भयो क्या। तपाईँले त्यो पैसा कसरी जेनेरेट गर्नुहुन्छ, के को रिटर्नमा, के को एक्सचेन्जमा तपाईँले पैसा रिटर्न जेनेरेट गर्नुहुन्छ, त्यो पनि चार्ट क्या। लास्ट माइल गर्ने कसरी गर्ने, पैसा कसरी लिने भन्नुहोस् त ल।
सर्भिस दिएर
के कसरी, अब कसरी पनि लिए फर इक्जाम्पल तपाईँले मलाई कसरी पैसा दिनुहुन्छ?
म भेरिफाइड हुन्छु नि त, मेरो एपबाट भेरिफाइड हुन्छ।
नो, मैले कसरी पैसा कमाउनु? तपाईँहरूले एबिसी भन्ने एउटा खोल्नुभयो, सर्भिस दिन थाल्नुभयो, तपाईँले कसरी पैसा कमाउनु?
मैले सर्भिस दिए बापत त तपाईँले मलाई
कति पैसा के छ?
त्यहाँ हाम्रो लेखेको हुन्छ अलरेडी।
छ होइन, केही छ। तपाईँको हकमा त्यही भयो, तपाईँहरूको हकमा मार्ट भन्ने छ होइन अघि होइन? मार्टमा पैसा चाहिँ कसरी आउँछ त?
पेमेन्ट गरिदिनु नि।
बुझ्नु भएन? बुझ्नु त बुझ्यो, तर पैसा कसरी आउँछ कन्फ्युज भयो तपाईँहरूको हकमा। के भयो ल, सबै कन्फ्युज भयो त, हँसिरहेको के भयो यस्तो?
तपाईँहरूले बिजनेस गरेर पैसा चाहिँ कहाँबाट जेनेरेट गर्ने कि?
हामीले सर्भिस दिए बापत उहाँहरूले अब हामीलाई रिटर्न त गर्नुहुन्छ नि त। हामीले उहाँहरूलाई सामान प्रोभाइड गरे बापत उहाँहरूले हामीलाई पैसा।
सामान तपाईँले कृषकको ल्याउनु भयो होइन, तपाईँको पसलमा राख्नुभयो, कृषकले तपाईँलाई 120 रुपियाँमा केही दिएको छ सामान, कृषकले तपाईँले 120 दिनुभयो, तपाईँले कसरी पैसा कमाउनु? सोच्नुहोस्, तपाईँले कसरी पैसा कमाउनुहुन्छ? हेर्नुहोस् है, यो हजुरहरूले भनेको छ नि, यो बिजनेसमा चाहिँ यसलाई एजम्सन्स भनिन्छ। सुरुमा स्टार्टअप गर्ने बेलामा यो सब तपाईँहरूको एजम्सन हो। यसलाई मार्केट भ्यालिडेट गर्नु भएको छैन नि त होइन। अहिले तपाईँलाई लाग्छ सबैले पैसा तिरिहाल्छ, हजुरलाई लाग्छ सामान दिएपछि, सर्भिस दिएपछि पैसा तिरिहाल्छ।
संरक्षण, सम्वर्धन र त्यसको सही भ्यालु पनि पाओस् भनेर मैले यो खालको चाहिँ एउटा सेन्टर, एउटा कल्चर सेन्टर खोल्यो भने जसले मैले अब राम्रो हुन्छ भन्ने कुरा है। त्यसपछि मेरो प्यासनको कुरा गर्दाखेरि म यो यसरी मलाई बोल्न आउँदैन, म त्यस्तो युज टु छैन। त्यही पनि अब सरले मलाई एउटा नियममा बाँध्नु भएको छ, मलाई उनीहरूले भन्नुपर्छ भन्नुभएको छ, सो म ट्राई गरिरहेको छु। मेरो प्यासन यति यो बिजनेसको हिसाबले हेर्दाखेरि है, म आफ्नो मेरो प्यासन चाहिँ यो होइन, त्यही पनि यो बिजनेसको युवा बोल्दाखेरि चाहिँ to study and research arts and antique goods and preserve, यसको प्रिजर्भ पनि गर्ने, यसको स्टडी पनि गर्नलाई सजिलो हुन्छ। त्यो हिसाबले चाहिँ मैले त्यो प्यासन बनाएको छु यो बिजनेसको लागि। र मेरो पर्पज चाहिँ
गाइसहरू टक्कसँगले सक्यो आज होइन गाइसहरू। आज मैले भिडियो बनाइनँ गाइसहरू, हुन्छ नि सोच्दा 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 भिडियो बनाउन टाइम नै मिल्दैन गाइस। आज चाहिँ खासमा के गर्दाखेरि हुन्छ नि, स्टार्ट अफ आइडिया एक्सचेन्ज भन्ने टपिकमा थियो होइन। स्टार्ट कसरी आजको र भोलिको एउटै उहाँले नि गर्नुहुन्छ गाइस। आज के के गराउनु भने मतलब भनौँ न, सबबाट यो गराउनु भयो, कसको इच्छा के छ, कसको इच्छा के छ, ग्रुप ग्रुप छुट्याउनु भएको छ होइन। ग्रुपबाट एउटा हुन्छ गाइस, ग्रुपकोहरूले रिसर्च गरेर एउटा ग्रुपबाट एउटा निकाल्ने हो गाइस हुन्छ नि। अनि के निक्लिन्छ आइडिया होइन, भोटो आइडियालाई कसरी गर्ने, के गर्ने, कसरी गर्ने। अनि टक्कसँगले गाइस त्यस्तोहरू सोध्नुभयो। अनि फेरि आज नि भन्न भोलि पनि एउटा उत्कृष्ट, सबसे उत्कृष्टलाई प्राइज छ गाइस होइन। अब हेरौँ गाइस, अब यहाँ कम्पिटिसन छ गाइस, कम्पिटिसन मतलब धेरैजनासँग कम्पिटिसन छ गाइस होइन। उत्कृष्टमा अब एउटा खै के प्राइज त थाहा भएन, भन्नुभएको छैन गाइसहरू होइन। अनि म चाहिँ यो कम्पिटिसनमा जुडिरहेको छु गाइसहरू। मेरै ग्रुपको अर्को पनि छ गाइस होइन। म चाहिँ ग्रुपको पनि भन्छु होइन, पर्सनली पनि भन्ने गाइस हुन्छ नि, एकजनालाई मात्रै दिने अरे यो चाहिँ होइन। अनि सबसे बेस्ट कसरी हुन्छ यो चाहिँ म चाहिँ सोध्छु गाइसहरू होइन, सकेसम्म गर्छु। किन गाइसहरू प्राइज पाउनु नै ठुलो कुरा होइन, यसमा आँट राख्नु हिम्मत राख्नु ठुलो कुरा गाइस हुन्छ नि। केही कुरा जाँदाखेरि केही कुरा सिकिन्छ क्या, मतलब त्यस्तै हो गाइसहरू हुन्छ नि। त्यो मान्छेले के गर्नु आँट्यो टक्कसँगले गाइस, यहाँ त्रिपाल झरेको रहेछ लान आँट्यो टक्कसँगले होइन। के हो गाइस, के भन्न चाहन्छु भने म के गाइसहरू त्यहाँ बाटोमा थोरै एउटा भएर त्यो सानो प्रब्लम पऱ्यो, केही छैन। टक्कसँगले गाइसहरू हुन्छ नि। के भन्ने थियो म गाइसहरू बिर्सेँ गएँ यार। म कम्पिटिसन गर्ने गाइस, म अब कम्पिटिसनमा जित्छु नै भन्ने छैन, तर जित्न खोज्ने गाइस। फुटबल खेलेपछि जित्छु भनेर जान्छ नि, त्यसो भए ज्ञान जित्छु भनेर जाने हो गाइस होइन। सोच छ मनमा, तर हुन्छ नि मैले सपोज जितिनँ अरे होइन, जितिनँ भन्ने बित्तिकै म दुःखी हुनु होइन गाइस। यसबाट नि केही सिकिन्छ गाइस होइन, केही यो हुन्छ यसो कम्पिटिसन गर्दै गर्दाखेरि आफ्नो सोच्ने शक्तिहरू बढ्छ गाइसहरू हुन्छ नि। यही हो अब गाइस यो। अनि के अरे भोलि चाहिँ म सोचेर लाउँछु क्या एउटा चिज होइन, जे भए पनि गाइस हुन्छ नि, आफूलाई मनबाट लागेको कुरा क्या गाइसहरू हुन्छ नि, त्यही गर्नु भन्नुभएको छ आफ्नो हुन्छ नि। के भन्छ आफ्नो प्यासन के हो त, प्यासनसँग के अरे आफ्नो प्यासनसँग बिजनेस लग भने सजिलो हुन्छ गाइस। जस्तै मेरो होइन आजकल चाहिँ होइन, मेरो पहिला चाहिँ मन त त्यो तर गाइस यो सोध्नु धेरै गाह्रो हुन्छ, त्यही भएर म नसोचिकन बस्छु त्यो हुन्छ नि। यो बिजनेस पनि दुई प्रकारको हुन्छ नि त, यो जस्तै अब दोकानहरू खोल्ने यताउति भन्यो भने यो कपी हो कि अरूको कपी हो, सरहरूले पनि त्यही भन्नुभयो होइन, आफ्नै प्रोडक्ट हुन्छ, आफ्नै ब्रान्ड खोल्ने, आफ्नै प्रोडक्ट उत्पादन गर्ने गाइस। मलाई नि खासमा चाहिएको चाहिँ यही हो गाइस, तर केही सोच्न सकेको छुइँदैन। मेरो प्यासनसँग के हुन्छ गाइस, प्यासन भनेको चाहिँ यस्तो रहेछ हुन्छ नि, आफूलाई के मन लाग्छ भने मनभित्रैदेखि क्या भुटो मन लागेको कुरासँग बिजनेसलाई लग्यो भने हुन्छ नि। अनि यस्तो बिजनेस चाहिँ सक्सेस हुन्छ यहाँ त गाइस। कस्तो हो यो त, मतलब सरहरूले त्यही भन्नुभयो होइन, मनदेखि लागेको आफूले त बिजनेस गर्दा पनि हुन्छ नि आफ्नो खुसी भएर गरिने रहेछ। त्यही भएर गाइस हेरौँ के हुन्छ कस्तो हुन्छ बिजनेस भन्ने भविष्यमा गर्ने कुरा, तर मिहिनेत चाहिँ गर्नु पर्यो गाइस होइन। मिहिनेत गरे नगरिकन सफलता हात पारिँदैन। कस्तो म उल्टो बाटो पाएछु यार, यता यो पिच बाटोबाट जानुपर्ने, यताको बाटो आएपछि केही छैन गाइस होइन। त्यही हो आजको भिडियो हुन्छ नि, आजको ट्रेनिङमा चाहिँ यस्तै यस्तै सिक्यो गाइसहरू। मलाई राम्ररी भन्न आएन होला गाइस, डिस्ट्र्याक्ट गर्न आएन होला, तर के गर्नु गाइस होइन, यस्तै छु बिस्तारै बिस्तारै यसरी बोल्दै बोल्दै नै म नि सिक्छु गाइसहरू। यो त भिडियो बनाएर पनि मैले धेरै कुरा सिकिरहेको छु, धेरैजना मान्छेहरूसँग चिनजान गरिरहेको छु होइन गाइस। यस्तै हो जिन्दगी भनेको गाइसहरू, जिन्दगी भनेको सिक्ने हो, गर्ने हो, योभन्दा केही छैन गाइसहरू होइन। दुनियाँ दुःखी भएर टेन्सन लिएर केही काम छैन गाइस। आज चाहिँ म हुन्छ नि धेरै सोच्दा सोच्दै छैन है, सोच्दा सोच्दा सरहरूलाई सोचाउनु अब यो के अरे प्र्याक्टिस के के भन्छ नि, प्र्याक्टिस गराउनु लाउनु अब आज र भोलि छ गाइसहरू होइन। त्यो जस्तो सरहरूको क्लास चाहिँ भनौँ न, मतलब स्टार्टअप आइडिया एक्सचेन्जको टपिकमा चाहिँ टक्कसँग त्यही हो गाइसहरू, गर्नुपर्छ, आफूले आफ्नो बेस्ट दिने हो गाइसहरू होइन। किनकि म भिडियो बनाएन होइन, आज म भिडियो बनाउन आएको होइन, सिक्न आएको होइन, मैले सिक्ने हो। भिडियो बनाउनु त अरू बेला नि यता जस्तो हुन्छ नि, आउँदा जाँदा पनि हुन्छ नि भिडियो त बनाइ नै हाल्छु होइन। त्यो गाइसहरू त्यो तपाईँहरूसँग म अब धेरै कुरा गरिनँ गाइसहरू होइन। जे बोल्दा पनि बोलो, हावा बोलो, जे पिटी बोलो भन्नुहुन्छ होला, तर अब भन्नुहोस् होइन, बोल्न हावै बोलेको मैले होइन गाइस, त्यही हो। कसरी मलाई चाहिँ जे बोले नि मलाई मनमा लागेको कुरा बोलेको गाइसहरू होइन, मेरो हबी मेरो ड्रिमसँग कुरा हो गाइसहरू। अब हुन्छ नि म त भिडियोमा आजकल बस अहिले नबनाउनु गाइस, यो भिडियो लामो हुन्छ गाइस, त्यही हो। टक्कसँग अब चाहिँ यहाँ पिच गरेको बाटो आइपुगेँ। टक्कसँग गाइसहरू म चाहिँ तपाईँहरूसँग घरमा गएर भेट्छु र गाइसहरू। सो my dear YouTube फ्यामिलीहरू, टक्कसँग घरमा आइपुगिसकेँ म। अनि के भन्छ, I hope तपाईँहरूलाई हुन्छ नि आजको भिडियोबाट धेरै कुरा हुन्छ नि, केही इन्फर्मेसनहरू थोर हुन्छ, धेरै त नभए केही मात्र भए पनि केही भए पनि त इन्फर्मेसनहरू पाउनुभयो। I hope तपाईँहरूले हुन्छ नि इन्फर्मेसनै नपाए पनि इन्जोय गर्नुभयो होला भ्लग हेरेर गाइस। तपाईँहरूको हुन्छ नि अब कति प्रेसर हुनुहुन्छ हरेक मान्छेलाई हुन्छ लाइफमा टेन्सनहरू गाइस हुन्छ नि, हो र टेन्सनबाट एकैछिन भए पनि टक्कसँगले भिडियो हेरेर अलमल भयो, टक्कसँगले टेन्सनबाट हट्नुभयो होला, कोही खुसी हुनुभयो होला र कतिको चाहिँ मन दुखायो होला, यसको लागि सरी गाइसहरू, I'm so sorry है त। त्यो गाइस यति भन्दै टक्कसँगले मेरो कुरा चाहिँ यहीँ बन्द गर्न चाहन्छु गाइसहरू होइन। आजको भ्लगमा इन्ड गर्छु गाइस, त्यही भएर अझ हल्का लामो भयो नि एउटा भिडियो गाइस, त्यही हो। त्यही भएर आजको भिडियो चाहिँ done, this much for today होइन। Don't forget to do like, share and subscribe भन्दै thank you so much for watching. Bye bye.